सो गाइज, म यहाँ आइसकेँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ केबल कार यहाँ है। अनि यहाँबाट अझै हिँड्नुपर्छ होला, I don't know है। यहाँसम्म चाहिँ आइपुग्यो। कुकुरको त्यो कस्तो माया लाग्छ है मलाई त। अरूभन्दा पनि त्यो कुकुरको खुट्टाभरि त्यो जुगाै जुगा खाएको छ, अनि मैले निकालिदिन खोजेको, मान्दै मानेन। मेरो पनि रगत ताम्मै भइसक्यो क्या यहाँभरि। अनि यहाँनिर देख्छ भने त अब रगतै रगत छ। अनि अझै अझै जानुपर्छ, अब कता कता थाहा छैन। Let's go. So finally Bhaleshwar Mahadev मन्दिरको दर्शन गर्न नि आइपुग्यो। आज जुरेकै भनौँ है। त्यो हाइकिङ गर्दा गर्दै गर्दा गर्दै एट the एन्डमा आइपुग्यो है। चिसो भइरहेछ। यति त हुनु पऱ्यो नि है, यत्रो हिँडिसकेपछि त यतिको त स्ट्रगल गर्नै पऱ्यो। बढ्ने अरूभन्दा पनि खुट्टा लास्टै ठिरैसक्यो है। चिसो पनि ओभर चिसो, पानी परिरहेछ। त्यही माथि यो एकदम हाइट छ, यसको हाइट चाहिँ कति अराउन्ड चाहिँ बिहान बिहान। मेरो खुट्टा पनि सेतो सेतो भएछ, हेर्नु न, कालो सेतो ठ्याक्कै छुट्या छ क्या यो क्यामेरामा। अनि एज you can C, एकदमै तुवालो पनि लागिरहेछ, चिसो पनि भइरहेछ। सो गाइज, फाइनल्ली मैले चाहिँ मन्दिरको भ्रमण गरिसकेँ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ पुरा लुगा पुरै भिजिसक्यो है। अनि तल देखेर माथि पुरै बिच बिचमा चाहिँ अलिअलि यसो भिजेको छैन होइन, नभए पुरै भिजिसक्यो। आधी घन्टादेखि 1 घन्टासम्म चाहिँ म त्यो विदाउट ट्रेल क्या, मतलब विदाउट त्यो बाटो थाहा नभई पनि म भर्याङ हुँदै हुँदै चाहिँ आएँ होइन। त्योहरू आउनुहुन्छ भने चाहिँ यसो के खाने हो कि आफै अर्डर गर्ने हो कि I don't know है, थाहा छैन। ब्यागको आधी सामान मैले किनेको कुराहरू चाहिँ अलिअलि खाएँ। अनि त्यसपछि ब्याग चाहिँ पुरै मान्छे पुरै भिजिसकेँ क्या म, पुरै पुरै सक्दिनँ म त्यो अल the way जङ्गल जुन चिसो शीत खाँदै खाँदै आएको थिएँ त्यो चाहिँ म जान सक्दिनँ अब होइन, मेरो जिउले पनि सक्दैन किनभने चिसो पुरै पुरै शरीरै चिसो भइसक्यो क्या। म यहाँ बस्छु अनि चिया अर्डर आफै गर्नु जानुपर्छ जस्तो छ। अब चिया चाहिँ अलिकति कस्तो रहेछ, तर चियाको चाहिँ प्राइस 60 रहेछ। त्यसपछि माथि भ्यू टावर पनि छ अरे अहिले, तर करेन्टली सिचुएसन, अलिक कन्डिसन, वेदर कन्डिसन अलिकति पोर भएको हुनाले चाहिँ अलिकति भ्यू राम्रो छैन भनेर त्यसको प्राइस 150 अराउन्ड चाहिँ 150 थियो। गाइज, मेरो यो घडीमा नि पानी बसेछ यार, यस्तो भएको है। अब सो खाजा भइसक्यो अनि एकछिन बसेँ। आमामा, मुटुमा हाने जस्तो छ यार। कति पछि दुधको चिया खाइदियो नि त, यहाँको फेरि अर्कै खाले रहेछ त्यो मेसिनबाट खुर्र गरेर निकाल्ने, बाक्लो बाक्लो कस्तो कस्तो टेस्ट पनि। यदि तपाईँहरू भाइ बहिनी सानो सानो भाइ बहिनीहरू ल्याउँदै हुनुहुन्छ भने चाहिँ प्लेग्राउन्डहरू चाहिँ टन्नै प्ले फगी टाइपको फ्री फल रे। यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि एउटा फ्री फल, अनि त्यसपछि त्यो डोरीमा साइकल चलाएर हिँड्ने हुन्छ नि त्यस्तै, अनि अर्को जिप लाइन, अनि त्यसपछि अर्को के छ, अर्को जम्पिङ सम्पिङ के त्यस्तै के टन्नै छ क्या। फ्री फल रहेछ उहाँ माथिबाट फुत्त हाम फाल्ने। यहाँ पछाडिको देखिरहनु भएको छ कि छैन, यो चाहिँ यो क्लाइम्बिङ हुन्छ नि, क्लाइम्बिङ। यो पनि एउटा ट्रेल जस्तो लाग्यो क्या। म त तपाईँहरू यता देखेर त यतै आएको त।
हामीले यत्तिकै तलतिर।
ए नि ल ल, म सक्दिनँ त्यो फेरि ब्याक टु त्यसरी बाटो जान सक्दिनँ। सो के अरे केबल कार चढ्ने ठाउँ पल्लो रहेछ, म वारी गफ हान्दै आएको क्या, गफ हान्दै। अनि यस्तो गाडीहरू पनि रहेछ यहाँ चाहिँ चट्ट, यो सफारी गाडी चट्ट एउटा फ्यामिली 5-6 जना छ भने 5-6 जना चट्ट बस्ने अनि घुम्ने। अहिले चाहिँ खै बन्द रहेछ क्या अरे यो अहिले चाहिँ not in use भने मैले अघि भन्न नजाने, अब त भनिदिन्छु चिल्ड्रेन पार्क। यो चन्द्रगिरी हिल म्याप हो है। यहाँ के के देख्नुहुन्छ भने यो हेलिप्याड, यो चन्द्रगिरी हिल रिसोर्ट। पुरै धुम्म भएको छ क्या आज, धुम्म। म त यस्तो ब्याड लक छु कि म यस्तो ब्याड लक पर्सन हो कि होइन, योभन्दा अगाडि म मार्बल डाँडा जाँदा नि यस्तो भ्यूै देखाएको थिएन। अनि त्योभन्दा अगाडि अर्को के अरे के ठाउँ रे त्यो हेभेन डाँडा जाँदा नि पुरै धुम्म, अनि अहिले आउँदा नि पुरै धुम्म। म त जहाँ हाइकिङ जान्छु, जहाँ घुम्न जान्छु भन्छु, जब प्लान गर्छु तब इन्भाइरोमेन्टले मलाई दिँदैन कि के हो के हो होइन। त पल्लो मान्छे त नचिन्ने भएको छ, अनि यहाँ पुरै त्यो धुम्म भएको छ, अनि भ्यू त कहाँ हो कहाँ। अनि अघि एकछिन बसेँ होइन, अनि यसो घाम घाम लाग्छ कि, अनि अब यत्रो हिँडेर आयो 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 होइन, अनि यसको अब फल त पाउनु पऱ्यो मैले भनेर चाहिँ म एकछिन वेट गर्छु नि भनेर म आधी एक घन्टासम्म बसेँ बसेँ बसेँ। तर मैले यस्तो धुम्म छ यार, भिडियो गर्दा नि अब त्यो केबल कार चढेर भिडियो गर्दा नि के गर्नु, अब केही देख्दैन। ओके फाइन, तर यहाँ आएको मान्छे छैन, नोबडी is here. अनि कसले काटिदिने मेरो टिकट चाहिँ कसले काटिदिने छैन त कोही पनि। Hello hello hello, anybody is here? कोही हुनुहुन्छ होला? सो गाइज, मैले फाइनली भन्दा त मतलब 5-10 मिनट कुऱ्यो होला, अनि यो टिकट पाइसकेँ। अनि स्टुडेन्टलाई चाहिँ 100 समथिङ 80 त्यस्तै रहेछ। अनि मैले वान वे मात्र काटेको, वान वेको चाहिँ 385 रहेछ। सो यहाँनिर चाहिँ डिस्प्ले भइरहेको छ यहाँ के के पाइन्छ भनेर टिभीमा है। सो एडभेन्चर चन्द्रगिरी भनेर यहाँ देखाइरहेको छ यो साइक्लिङ, अनि त्यसपछि स्काई साइक्लिङ, अनि त्यो यो भ्यू आज यस्तै दामी देखिन्थ्यो क्या, तर तल नलागेको भए चाहिँ यस्तै दामी देखिन्थ्यो। एकदम अनलकी भयो क्या। नेक्स्ट टाइम आउँछु म, next time I will be coming sure. केवल
गर्ने भएपछि चाहिँ अब भयो, अब तलबाट लाग्यो अब फटलङ।
केही देखाएको छैन त। सो हजुर, मेरो नारायण थान हो। यहाँ त केही देखाएको छैन। उहाँहरूलाई भेटेँ मैले होइन। तपाईँहरू टु वे आउनुभयो? कति लाग्यो तपाईँहरू?
850।
850 भनेपछि कार्ड हुनेलाई 600, त्यही 680।
800।
210 रुपियाँ डिस्काउन्ट थियो कार्डमा।
अँ त्यही हुँदो रहेछ होइन है।
यहाँ राम्रो आउँछ कि मैले त
केही देखिँदैन।
अघि देख्नु भएको थियो त्यहाँ एकजना मान्छे हिँडिरहेको?
देखेको हामीले धेरै देखेको थियौँ।
धेरै देख्नु भएको थियो? ए, मलाई चाहिँ देख्नु भएको रहेन त।
गइसकेपछि
बाटो आएको
तल गाउँ देखियो, गाउँ।
यहाँ त अलिक क्लियरै आउनु रहेछ कि यो सिसामा त।
बादुवा बुटाहरू कहाँ ऐसन पाके कान्छी अनि कत्रा पाके त्यहाँ टिभी खाएँ मैले के गरेँ भन्थेन होला त्यो रातोमा। होइन।
सो फाइनल आइसक्यो है हामी।
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई अनुभव? हुन्छ तपाईँ त दुईचोटि, उहाँहरू त दुईचोटि हो, म चाहिँ वान वे मात्र आउँदाखेरि मात्र, जाँदा चाहिँ मलाई 2.5 घन्टा जति लाग्यो।
एकदम राम्रो रमाइलो।
म यो डाँडै डाँडा डाँडै डाँडा हुँदा हुँदै तिनवटा डाँडा कट्दा मलाई 2.5 घन्टा लागेको थियो भने आउँदाखेरि आधी घन्टा पनि लागेन है।
कति मिनट लाग्यो? 15 मिनट।
त्यो त 15 मिनट लाग्यो। अनि म त यहाँनिर अझै मान्छे कोच्याउँछ होला होइन, जम्मा खाली खाली भयो है। 5देखि 6 चोटि चाहिँ केबल कार रोकेको थियो क्या, त्यो टेक्निकल प्रब्लम आएर चाहिँ। अनि जेनेरेटर चलाउँछ भने स्टेसनै आइसक्यो।
आइपुग्यो।
होइन त्यो मेरो पालामा चाहिँ एकैचोटि पनि रोकेन। तपाईँहरू अघि जाँदा रोकेको थियो?
नाइ।
ए ल 385 सक्यो होइन दिन्छु। आजको भ्रमण सक्यो। म त पुरै एयरपोर्टबाट बाहिर निस्केको जस्तो फिल भयो। अहिले चाहिँ बल्ल बल्ल खुलिरहेको रहेछ। ल आन्टी लाग्यो म त। Bye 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 bye. सबलाई बाई बाई गरेर कताबाट त योबाट होला वान वे हेर्नु न, यत्रोजना हुनुहुन्छ। My God, म चाहिँ हाई शनिबार यत्रो मान्छे छ यार, दामी फुलहरू। त्यही हो ल, टक्क आजको भ्रमण, आजको हाइकिङ कम्प्लिटली भयो। तपाईँहरू जान चाहनुहुन्छ चन्द्रगिरी हाइकिङ जान चाहनुहुन्छ भने हाइकिङ जान चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो बाटो पक्रिनु पऱ्यो होइन। यदि तपाईँहरूलाई ए म त जाँदिनँ, मसँग पैसा वाइल छ, म त केबुल कारमै जान्छु भनेर लाग्छ भने चाहिँ तपाईँहरूलाई जाने बाटो चाहिँ यो हो। यहाँबाट जाने, यहाँबाट गएर त्यहाँनिर केबुल कारको भित्र स्टेसन छ, अनि त्यहाँ गएर पैसा तिर्ने, अब पैसा तिरेर अनि चट्ट सर आधी घन्टामा जाने। त्यो अल्छीपन छ भने चाहिँ त्यसरी जाने। होइन म जान सक्छु, म हिँड्न सक्छु, होइन मसँग जोस जाँगर छ, ए म त 24 घन्टा हिँडिदिन्छु भन्नुभयो भने चाहिँ तपाईँले यो ट्रायल, अहिले मैले बिहानै देखाइसकेको ट्रायल चाहिँ यो हो, ट्रेल चाहिँ यो हो होइन। अनि जस आजको एकदमै रमाइलो एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ जाने क्रममा मैले यहीँबाट एउटा कुकुर भेटेको थिएँ। कुकुर मैले यहीँबाट भेटेँ होइन, उता पारी गएपछि भेटेको होइन। त्यहाँ त्यो म माथि जान्छ, तपाईँहरूले भिडियोमा सब देखिसक्नु होला। माथि जान्जेलसम्म होइन यता पछाडिबाट हेर्ने होइन, अनि हेर्ने, अनि आउँछ कि आउँदैन भन्ने। अनि म तलै छु भने त्यसले फेरि आएर के गर्थ्यो भन्दाखेरि त्यो कहाँ छ भनेर फेरि आउँथ्यो क्या। अनि त्यो कहाँ छ भनेर आउँथ्यो होइन, अनि आयो पनि क्या। अनि मैले चाहिँ के भयो भने मलाई चाहिँ त्यो पानीले भिजेर यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ अलिअलि सुक्खा सुक्खा मात्र छ होइन। अनि पानीले पुरै लुगै भिज्यो है, लुगै भिज्यो, जुका सुका यति लाग्यो, टिप्दा टिप्दा हैरान। अहिले पनि अलिअलि होला, यताउता खोज्यो भने छ होला। अनि त्यसको पनि लागेको थियो। अनि त्यसको चाहिँ मैले त्यो लट्ठीले निकाल्छु होइन, निकालिदिउँ न त भनेको। अनि दुई तिनवटाहरू निकालिदिएँ, अनि अर्को मानेन। अनि मलाई पनि अनि त्यहाँ अब हुन्छ नि त, अब अलिकति अब त्यहीँ अब यताउता म चाहिँ फेरि यताउता दर्शन गरिहालेँ। अनि दर्शन गरिसकेपछि चाहिँ अनि त्यो कता पुग्यो, पानी परिरहेको थियो त्यहाँसम्म, तपाईँ सब भिडियोमा देख्न सक्नुहुन्छ। अनि जस आजको यस्तो भयो, कस्तो भन्दाखेरि मैले ट्रेल चाहिँ जुन ट्रेल मलाई थाहा नभएको ट्रेल चाहिँ मैले आधी एक घन्टासम्म चाहिँ म हराएकै जस्तो भएको थियो क्या। म ल म त अब कहाँ पुग्ने हो भने जस्तो होइन। अब पानी परिरहेको छ, त्यत्तिकै धुम्म भइरहेछ। अनि त्यति बेला तपाईँलाई अब बाटो पनि थाहा छैन, कहाँ जाने कसरी पुग्ने भन्ने बाटो पनि थाहा छैन होइन। त्यही पनि तपाईँ पुग्नुहुन्छ कि भनेर हिँडिरहनु भएको छ होइन। अनि त्यो नेभर गिभ अप हुन्छ नि, until and unless you not find your destiny you have to keep going on भन्ने टाइपको क्या। अनि त्यसरी गएँ म। अनि जाने क्रममा ठ्याक्क भर्याङ भेटेँ है, भर्याङ भेटेँ गाइजहरू। अनि यो गाडी जान्छ होला दाइ, यो गाडी जान्छ हो? रिजर्भ हो? त्यो पब्लिक गाडी कहाँ पाइन्छ? तलै हो। धन्यवाद। अनि मैले के भन्दै थिएँ भन्दाखेरि अलि यो भ्लग अलि लामो हुनसक्छ है साथीभाइहरू। अनि के भयो भन्दाखेरि अनि गएँ क्या म, अनि टक्क गएँ होइन, त्यो कुकुरसँगै सँगसँगै गएँ। अनि हाइकिङ जाने ट्रेल अर्को पनि होला, तर मैले पक्रेको ट्रेलमा चाहिँ खासै मान्छे नै, मान्छे नै देखिनँ क्या। अँध्यारो छ, धुम्म छ है, छ्याङ छ्याङ छ, त्यो पानीको आवाज पनि आइरहेको छ है, सुनसान छ क्या, सुनसान छ। अनि केही आउँछ कि जस्तो भइरहेको छ, डर। अनि त्यो कुकुर अगाडि जान्छ है, त्यसलाई अट्याक गरे जस्तो झम् त्यो हुन्छ नि, आत्तिएर पछाडि आएछ क्या, त्यस्तो भएको थियो है। नसोचेको रमाइलो भयो कसम, नसोचेको रमाइलो भयो कसम क्या, कसम नसोचेको रमाइलो भयो क्या। मैले यत्तिको रमाइलो हुन्छ भनेर सोच्दा पनि सोचेको थिइनँ। यहाँ पानी परिरहेको छ, झुमझुम छाता ओढेर हिँडिरहेको छु केटो, पुग्छ पुग्दैन थाहा छैन, सुवा सुवा पारी ब्यागमा दुइटा केरा लिएर एउटा स्याउ लिएर हिँड्यो होइन। अनि यहाँ दिदी छ, अनि यहाँ तलपट्टि के अरे सामान किन्दा नि भाइ एक्लै जाने हो र अँ भन्यो त्यो आन्टीले त्यसरी भन्नुभयो क्या, आन्टी होइन दिदीले त्यसरी भन्नुभयो, बिहे त बिहे गर्छ है। अनि त्यसरी भन्नुभयो। अनि मैले त अनि अँ दिदी म एक्लै जान्ला ए भाइको, अनि मैले मेरो फर्स्ट टाइम भनेँ नि त, ए भाइ फर्स्ट टाइमै मतलब केही हुन्छ कि जस्तो आत्तिएर अलिकति केयरिङ वेमा चाहिँ एक्लै नगए भए हुन्थ्यो यस्तो उसो भन्नुभयो होइन। अनि म हिँडिरहने मान्छे हो, एक्लै हिँडिरहन्छु भनेर भनेँ। म छिरिहालेँ त्यहाँ फेरि माथि, त्यहाँ माथि पनि फेरि एकजनाले दिदी भेटेँ। अनि दिदी भेटेपछि के भन्नुभयो भने दिदीले भाइ एक्लै नजाँदा त हुन्थ्यो भन्यो। अनि त्यो त हुन्छ, अलिअलि मनमा त डर लागिरहेको थियो। त्यसपछि फेरि माथि पुगेँ। माथि चाहिँ बोर्डमा के लेखा रहेछ भन्दाखेरि चाहिँ अब सोच्नु के लेखा रहेछ भन्दाखेरि चाहिँ तपाईँ माथि जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ कजन हुन्छ नि, कजन मतलब कजन लेखा हुन्छ नि, अब जङ्गल जनावरले चाहिँ अट्याक गर्ने भने है। त्यसपछि ल अब एक्लै हिँडिरहेको छ केटो होइन, जङ्गलमा एक्लै हिँड्न लाग्छ। अब त्यसरी नोटिस देखेपछि मनमा अलिकति कता कता डर लाग्यो क्या, डर लाग्यो। अनि डर लागेपछि के भयो भन्दाखेरि, ए यो ट्राइपोड साइपोड बोकेको छ भने हानिदिन्छ भनेर हिँड्ने हो, हिँडेँ। अनि त्यही हिँड्दै क्रममा चाहिँ त्यो पल्लो गाउँको कुकुर क्या ट्याक्क भेट्यो। अनि ओहो कुकुर आएपछि झन् सजिलो हुन्छ भने होइन। त्यसपछि लुई लुई हिँडेँ। अनि यसो सोच के आयो भन्दाखेरि, यसो सोच के आयो होइन, अब यहाँबाट गाडी पक्रिने अनि let's go home हान्ने। गाडी फेरि कस्तो पक्रिने, म अघि उभिँदाखेरि चाहिँ एकचोटि पनि गाडी आएन। म अघि उभिँदा चाहिँ एकचोटि पनि गाडी आएन। अनि म जब हिँड्दै हिँड्दै आएँ, आए पनि हिँड्दै हिँड्दै जान्छु के भयो र। अनि कसरी केबल कार चढेर जानेहरू चाहिँ यसो मस्त क्या, चट्ट बस्ने, आधी घन्टा पुग्यो। तर है तपाईँहरू हाइकिङ यो बाटो हिँड्दै हुनुहुन्छ, हिँड्ने प्लानिङमा हुन्छ भने चाहिँ मैले एक्सपिरियन्स गरेँ नि त, मैले भर्खर गएँ एक्सपिरियन्स गरेँ। मेरो एक्सपिरियन्स अनुसार चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ एक्लै जानु हुनुहुन्छ भने चाहिँ अब ब्यागमा चाहिँ वेल प्रिपेयर, मतलब आफूलाई चाहिने सामग्रीहरू होइन, मेडिकेटहरू बोक्दा नि हुन्छ है, मेडिकेटहरू बोक्दा नि हुन्छ, रेनकोट सेनकोट ज्याकेट स्याकेट होइन। अनि चट्ट आफूलाई एनर्जीको लागि चाहिँ फलफुलहरू केराहरू अब जे जे भेट्छ, जे जे भेट्छ होइन, जे जे चाहिन्छ आवश्यकता आफूलाई जे जे लाग्छ थोरै थोरै, त्यो भातभाती लाने पनि होइन, थोरै थोरै लग्ने, धेरै लाने होइन फेरि पैसा छ भन्ने 1 केजी 2 केजी लाने होइन, त्यो थोरै थोरै लाने, थोरै थोरै लाने। Have to know the way. म जस्तो हुनु चाहिँ भएन है, ह्या गइदिन्छु, भेटे भेट्छ नभेटे भेट्दैन होइन, ठाउँ थाहा भए थाहा हुन्छ, हराइ हराइदिने भन्ने टाइप केही कसरी क्या। अब म अघि जाँदाखेरि यो वे यो वे हुँदै हुँदै मैले त्यो ट्रेल भेटिनँ, यता यताबाट यता यता कता कता कहाँ पुग्यो पुग्यो, बल्ल भर्याङ आएपछि मन शान्त भयो क्या। यो अराउन्ड 2, 2.5 घन्टा लाग्यो मलाई, अनि 2.5 घन्टा लाग्यो। अनि त्यही हो, जस रमाइलो भयो आजको ट्रेल, आजको हाइकिङ एकदम बेस्ट। गाइज मसँग पैसै भएन, मैले दुई ठाउँमा सोधेँ, दुई ठाउँमै पाइँदैन गाइजहरू। अब घर कसरी जाने कुरा भयो है, त्यहाँनिर यसो पैसा क्यास दिनुहुन्छ भनेर मैले सोधेँ होइन, अनि पैसा सब सक्यो क्या, अब के गर्ने गर्ने भयो। पर्समा अघि 20 रुपियाँ थियो, त्यहाँ माथिबाट यहाँ आउँदा 20 रुपियाँ सक्यो। भाइ यार फोकट त माया होइन नि, मैले क्यास अनलाइन हालिदिन्छु भन्दा भन्दा पनि क्यास नदिनु त कहाँ। के भन्नु लाग्थ्यो भन्दाखेरि चाहिँ यो अब बसमा होइन, बसमा हुन्छ नि पेमेन्ट सिस्टम चाहिँ अलिकति डिजिटल ल्याउनु पऱ्यो होइन। अहिले भर्खर म साझा चढेँ, अनि साझा चढ्ने बेला पैसा चाहिँ स्वाइप हानेर पैसा रिसिप्टको जुन त्यो ऊ हुन्छ रिसिप्ट क्या, त्यो चाहिँ स्वाइप हानेर निकाल्ने, अनि पेमेन्ट गर्दा चाहिँ क्यासै चाहिने। What kind of technology, त्यो कस्तो खाले प्रविधि चाहिँ विकास भएको हो क्या। हो मानौँ अब सबैसँग अनलाइन पेमेन्ट सिस्टम हुँदैन होइन, डिजिटल हुँदैन, कोही क्यास बोक्ने हुन्छ, कोही अनलाइन, मिलाउनु पऱ्यो नि त त्यो त। अनि this is a short message for साझा यातायात, सबै यातायात, साझा मात्र पनि सबै यातायात, जस डिजिटल सिस्टम अब हल्का हल्का चेन्ज गर्नु पऱ्यो क्या, लास्टै गाह्रो भयो। अब मसँग यहाँ अनलाइन पैसा छ होइन, पसलमा पैसा माग्दाखेरि पैसै छैन क्या, 1 रुपियाँ। अनि मैले के भने भन्दाखेरि म अनलाइन हालिदिन्छु, मलाई क्यास दिनु पऱ्यो भनेर मैले 10-12 ठाउँमा सोधिसकेँ होला, मिल्दैन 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 मिल्दैन। त्यो रिस उठेर आइसक्यो, म हिँड्दै जानु त घर, के गर्ने भाइ, हिँड्दै जाने। सो यो डिजिटल सिस्टम एउटा ल्याउनु पऱ्यो। अनि अर्को भने चाहिँ यो यसो हिँडिरहेको बेला कहिले काहीँ टाइट च्याप्छ, त्यसको लागि पनि यसो पब्लिक टुलेट भन्छ नि, टुलेट, त्यो चाहिँ हालिदिनु पऱ्यो क्या। एउटा यो भयो, एउटा यो भयो क्या। अर्को चाहिँ हजुरले देखिहाल्नु भयो, अलि स्ट्रगल पनि गरेको छु। लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला भन्दै अब आजको भिडियोलाई यतै यतै समाप्त गरौँ होला है। ल।